नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल भाद्र महिनाको 1 गते बुधबार, भाद्र कृष्ण पक्षको षष्ठी तिथि 23:59 बजे उपरान्त सप्तमी तिथि रहने, चन्द्रमा मेष राशिमा रहने। इस्वी सम्वत 2022 अगस्त महिनाको 17 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:35 र सूर्यास्त साँझ 6:38। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज सिंह संक्रान्ति। आजको दिन भगवान विष्णु र सूर्यनारायणको विशेष पूजा अर्चना गरिने। आजको दिनमा स्नान दान पुण्य गर्नु अत्यन्त राम्रो मानिने। सुदूरपश्चिम क्षेत्रमा यो संक्रान्तिलाई ओल्के पर्वको रूपमा मानिँदै पर्वको अवसरमा सम्मानित व्यक्तिहरूलाई उपहार दिई ढोकभेट गर्न जाने चलन। गुठियारहरूले कुलदेवताको मन्दिरमा नयाँ अन्नबालीको ओल्को चढाउने प्रचलन। कतै कतै चतुर्मासको बेला कैलाशतिर गएका देवताहरूलाई सम्झँदै देवस्थलमा बत्ती बाली नयाँ अन्नको कोसेली चढाउने परम्परा। आज बाघभैरव जात्रा। धार्मिक तथा ऐतिहासिक महत्त्वको यो जात्राको दिन बिहानै बाघभैरवको मूर्तिलाई नजिकैको पोखरीमा विधिपूर्वक स्नान गराएर मन्दिरमा 3 पटक परिक्रमा गराइने परम्परा। जात्रामा सहभागी भएमा मनले चिताएको पूरा हुने र विभिन्न रोगबाट मुक्त भई सुख शान्ति प्राप्ति हुने जनविश्वास। हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज नजिकिँदै गर्दा काठमाडौँको त्रिपुरेश्वर स्थित महिला सृजनशील केन्द्रको आयोजनामा 5 दिने तीज महोत्सव सम्पन्न। चाडपर्वको अवसर पारेर गरिएको सो महोत्सवमा महिलाहरूले लगाउने पहिरन, गरगहनाका साथै नेपालमा नै उत्पादित खाद्य वस्तुहरू राखिएको। नेपाली परम्परामा तीजको अवसरमा छोरी चेलीलाई दर खुवाउने र लत्ता कपडा उपहार दिने चलन रहेकाले यस्ता महोत्सवले सहयोग गर्ने भनाई। महोत्सवले नयाँ पिँढीलाई व्यवसायमा लाग्न उत्साह थपिने विश्वास। राप्ती प्रादेशिक आयुर्वेद चिकित्सालयमा जलौका अर्थात् जुकाको टोकाई पद्धतिबाट उपचार हुने। पछिल्लो समय आयुर्वेदतर्फ आकर्षण बढिरहेको अवस्थामा जलौकाको लिस थेरापीबाट उपचार सेवा दिन सुरु गरिएपछि बिमारीहरू जिल्लाबाट मात्र नभई बाहिरी जिल्लाबाट समेत सेवा लिन पुग्ने गरेका। जलौका पद्धतिको उपचार परापूर्वकालदेखि भइरहेको भए पनि नेपालमा भने कम मात्र हुने गरेको। नरदेवी आयुर्वेद चिकित्सालय, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र काठमाडौँपछि राप्ती प्रादेशिक अस्पतालमा यो सेवा सुरु भएको। अब समाचार विस्तारमा। आज सिंह संक्रान्ति। आज सिंह संक्रान्ति। आजका दिन सूर्य कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्ने भएकाले सिंह संक्रान्ति भनिएको हो। एक वर्षमा 12वटा संक्रान्ति हुन्छ र आजको भाद्र संक्रान्तिलाई सिंह संक्रान्ति भनिन्छ। आजको दिन भगवान विष्णु र सूर्यनारायणको विशेष पूजा अर्चना गर्ने गरिन्छ। आजको दिनमा स्नान दान पुण्य गर्नु अत्यन्त राम्रो मानिन्छ। सिंह संक्रान्तिलाई सुदूरपश्चिम क्षेत्रमा ओल्के भनिन्छ। यो संक्रान्ति सुदूरपश्चिम क्षेत्रमा मनाइने एक पर्व हो। नेपालको सुदूरपश्चिम क्षेत्रमा धुमधामसँग मनाइने यो पर्वमा सम्मानित व्यक्तिहरूलाई उपहार दिई ढोकभेट गर्न जाने चलन रहेको छ। ओल्को लिनु दिनु त्यहाँको संस्कृति, परम्परा र आस्थाको प्रतीक मानिन्छ। यो पर्व विशेषमा ओल्को रूपमा फलफुल, सागपात, अन्न, दुध, दही, घिउ, गुड र पकवान आदि मान्यजन र आफन्त कहाँ पठाइन्छ। शिल्पकर्मीहरूले आआफ्नो सृजना समेत पठाउने गर्दछन् भने अचेल लुगा, कपडा, पैसा वा यस्तै अन्य उपहार समेत दिने प्रचलन बढ्दो पाइन्छ। त्यस्तै गुठियारहरूले कुल देवताको मन्दिरमा नयाँ अन्नबालीको ओल्को चढाउँदछन्। कतै कतै चतुर्मासको बेला कैलाशतिर गएका देवताहरूलाई सम्झँदै देवस्थलमा बत्ती बाली नयाँ अन्नको कोसेली चढाइएको हो भन्ने मान्यता पनि रहेको छ। ओल्के संक्रान्तिका दिन गाउँ नजिकका अलिक उच्च टाकुरामा सबैजना मिलेर रुखका हाँगा, बिगा, झ्याङ तथा अन्य बोट बिरुवा काटेर एक ठाउँमा थुप्रो बनाइन्छ। यो थुप्रोलाई स्थानीय भाषामा बुढी हालेको भन्दछन्। यो बुढीलाई असोज संक्रान्तिका साँझ प्रत्येक घर घरबाट आगोको राँको एकैपटक निकाली एकसाथ पोलेर बुढी पोल्ने पर्व मनाउने परम्परा रहेको छ।
आज बाघभैरव जात्रा प्राचीन समयदेखि किर्तिपुर नगरवासीको सुरक्षाका लागि प्रत्येक वर्ष सिंह संक्रान्तिका दिन बिहान बाघभैरवको पूजा तथा साँझमा जात्रा गर्ने परम्परा रहेको छ। गुठीले आजको दिन जात्राको लागि बाघ भैरवनाथको गरगहना सम्बन्धित व्यक्तिहरूले बुझ्ने र सोही दिन पूजाआजा गरी पुनः बाघ भैरव नाथ भन्ने चढाउने प्रचलन रहेको छ। धार्मिक तथा ऐतिहासिक महत्त्वले भरिएको यो जात्रामा बिहानै बाघ भैरवको मूर्तिलाई नजिकैको पोखरीमा विधिपूर्वक स्नान गराएर मन्दिरमा 3 पटक परिक्रमा गराइने परम्परा रहेको छ। जात्राको दिन दिनभर पूजा गरिएपछि साँझ मूर्तिलाई खटमा राखेर बाजा बजाउँदै नगर परिक्रमा गराई पुनः मन्दिरमा ल्याइने प्रचलन रहेको छ। किर्तिपुर नगरपालिका 1 स्थित बाघभैरव मन्दिर तथा त्यस आसपास क्षेत्रमा गरिने पूजा र जात्राका लागि नगरवासीको उल्लेख्य सहभागिता रहने गर्दछ। आजको दिनबाट बाघभैरव नाच समेत सुरु हुनेछ। परम्परा अनुसार जात्रा अवधिभर विभिन्न स्थानमा गरी 15 पटकसम्म नाच प्रदर्शन गरिने चलन छ। बाघभैरवको शक्ति प्रदर्शनका लागि मूर्तिलाई खटमा राखेर 4 जनाले बोकेर किर्तिपुरका सबै स्थानमा घुमाउँदै पूजा गरिन्छ। भक्तजनले खटमा रहेका बाघभैरव देवताको मूर्तिमा पूजा गरेपछि कसैले धूप बाल्ने, कोही लावा त कोही धूपबत्ती बाल्ने गर्दछन्। जात्राको अवसरमा मन्दिरमा 108 पटक परिक्रमा गरेमा पारिवारिक सुख शान्ति कायम भई मनका इच्छा पूरा हुने, समृद्धि प्राप्त हुने विश्वास गरिन्छ। प्रत्येक 12 वर्षमा एकपटक बाघ भैरवको विशेष जात्रा गरिन्छ। किर्तिपुर बासिन्दाका इष्टदेवताका रूपमा समेत बाघ भैरवलाई मान्ने गरिन्छ। जात्रामा सहभागी हुन काठमाडौँ तथा आसपासका क्षेत्रका भक्तजनहरूको ठूलो घुइँचो लाग्ने गर्दछ। यस जात्राका अवसरमा मन्दिर परिसरमा आफन्तको सम्झनामा दीप प्रज्वलन गर्ने परम्परा पनि रहेको छ। जात्रामा सहभागी भएमा मनले चिताएको पूरा हुने र विभिन्न रोगबाट मुक्त भई सुख शान्ति प्राप्त हुने जनविश्वास रहेको छ।
यो बाघभैरव जात्रा चाहिँ हाम्रो नेपालको अरू अरू पर्वभन्दा यो अलिक फरक छ। भक्तपुरमा बिस्केट जात्रा, माघी जात्रा भयो। यो हाम्रो बाघभैरव जात्रा चाहिँ सूर्यमान गणना अनुसार दुई थरी हुन्छ, एउटा चन्द्रमान र एउटा सूर्यमान हुन्छ। सूर्य गणना अनुसार यो भाद्र सिंह सङ्क्रान्तिमा पर्छ। यो चाहिँ परापूर्वकालदेखि चलेको जात्रा हो। तर यो जुन खट जात्रा चाहिँ पहिला थिएन। पहिला चाहिँ बाघभैरवको यहाँ जति पनि गहना चढाउँछ, ती चढाउने गहनाहरू जसको हो उसले आजको दिन आफ्नो घर लिएर जान्थ्यो होइन। लिएर गएर त्यसलाई फुटेको टुटेको छ भने त्यसलाई बनाएर सफा गरेर फेरि पूजा गरेर यहीँ चढाउने। त्यो वर्षको एक दिन मात्रै निकालेर लानु पाइने त्यो चलन थियो। त्यो चलन चाहिँ परम्परादेखि अहिलेसम्म चलिआएको। त्यसलाई चाहिँ हामीले अघिल्लो वर्ष र यो वर्ष चाहिँ छुट्यायौँ, किनकि अहिले यो कोरोना महामारीको कारण चाहिँ यो भिडभाड नगर्ने भन्ने सरकारको पनि आदेश छ, त्यही अनुसार हामीले गऱ्यौँ। यसपालि अलिकति मान्छेमा डर चाहिँ छैन, तर हामीलाई चाहिँ अलि यो सुरक्षित रहौँ भन्ने चाहिँ विचारले मात्रै गरेको हो। अनि अर्को चाहिँ जुन अहिले हामी स्नान गरेर आयौँ त्यो चाहिँ प्राचीन चलन हो। त्यो पहिला यति मात्रै सीमित थिएन, यहाँबाट लगेर किर्तिपुरको अहिले रिङ रोड छ, त्यहाँ वरिपरि जति पनि कुवा, धारा, पँधेरो अनि हाम्रो बल्खु खोलाको त्यो गल्छीमा लगेर सबै ठाउँ परिक्रमा गरेर फेरि यहीँ ल्याएर विसर्जन हुन्थ्यो।
हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज नजिकिँदै गर्दा काठमाडौँको त्रिपेश्वरमा आयोजना गरिएको 5 दिने तीज महोत्सव सम्पन्न भएको छ। चाडपर्वको अवसर पारेर गरिएको सो महोत्सवमा महिलाहरूले लगाउने पहिरन, गरगहनाका साथै नेपालमा नै उत्पादित खाद्य वस्तुहरू राखिएको थियो। नेपाली परम्परामा तीजको अवसरमा छोरी चेलीलाई दर खुवाउने र लत्ता कपडा उपहार दिने चलन रहेको छ। यस्ता महोत्सवले तीजको अवसरमा सरसामान खरिद गर्न सहयोग गर्ने अपेक्षा गरिएको छ। साथै महोत्सवले आगामी दिनमा नयाँ पिँढीलाई व्यवसायमा संलग्न गर्न उत्साह मिल्ने विश्वास पनि लिएको छ। यो महोत्सव 5 दिनसम्म चलेको थियो। एक रिपोर्ट।
हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज नजिकै गर्दा काठमाडौँको त्रिपुरेश्वर स्थित महिला सृजनशील केन्द्रको आयोजनामा 5 दिने 19औं सृजनशील मेला अर्थात् तीज महोत्सव सम्पन्न भएको छ। चाड पर्वको अवसर पारेर गरिएको सो महोत्सवमा महिलाहरूले लगाउने पहिरन, गरगहनाका साथै नेपालमा नै उत्पादित खाद्य वस्तुहरू समेत राखिएका थिए। महोत्सवमा महिला उद्यमीहरूले नै उत्पादन गरेका सामग्रीहरू पोते, धागो, चुरा, गरगहनाका साथै लत्ता कपडाहरू रहेका थिए। नेपाली परम्परामा तीजको अवसरमा दरको रूपमा छोरी चेलीलाई मिठो मसिनो खुवाउने र उपहार स्वरूप विभिन्न सामग्रीको साथमा लत्ता कपडा दिने परम्परा छ। पछिल्लो समयमा दर खाने, खुवाउने र उपहार दिने प्रचलन समेत बढ्दो छ। यस्ता महोत्सवले पर्वका अवसरमा एकै स्थानमा सम्पूर्ण सामग्री किनमेल गर्न सहज हुने र नयाँ पिँढीलाई पनि व्यवसायमा लाग्न उत्साह थप्ने विश्वास लिएको सृजनशील केन्द्रकी अध्यक्ष मिलु थापा बताउनुहुन्छ। महोत्सवका सम्बन्धमा उहाँको भनाइ यस्तो छ।
तीजको धार्मिक महत्त्व त एकदमै ठुलो छ होइन। यो त अब परापूर्वकालदेखि नै एउटा भगवानको पालादेखि नै चलिआएको कुरा हो र हामी एज अ अब यहाँ चाहिँ अब एउटा हाम्रो देशमा चाहिँ भनौँ न एउटा कास्टमा सीमित भएर चाहिँ यो धर्म मनाउने चलन चाहिँ पहिलादेखि नै छ होइन। यसले मनाउने यसले नमनाउने भन्ने कुराहरू हामीले बच्चादेखि नै सुन्दै आएका छौँ। तर मेरो परिवारमा सबैजनाले मनाउने भएको भएर चाहिँ यो तीजको महत्त्व चाहिँ मलाई एकदमै ठुलो लाग्छ र महिलाहरूले नै मनाउने र महिलाहरू नै यसमा एकदम समर्पित हुने होइन भएको भएर चाहिँ यो तीज पर्व चाहिँ एकदमै ठुलो लाग्छ मलाई। तीजलाई नै एकदमै एउटा महत्त्व दिएर चाहिँ जुन तीज नामाकरण गरेको छौँ, तीज फेस्टिभल भनेर जुन सुरुवात गऱ्यौँ, त्यो गर्नुको कारण नै त्यो गिफ्ट आदान प्रदान भएको देखेर नै त्यो गिफ्ट चाहिँ आज महिलाले लगाउने सम्पूर्ण तीजमा चाहिने सामानहरू चाहिँ एकै थलोमा होस् होइन, यसमा उहाँलाई सजिलो पनि होस्, ठाउँ ठाउँमा जान नपरोस् र त्यसमा पाइने चुरा, धागो, लुगा, गहना, पूजाका सरसामानहरू सबै किसिमको होस् भनेर चाहिँ हामीले त्यसरी सुरुवात चाहिँ गरेका हौँ। र सुरुवात गर्ने क्रममा चाहिँ महिलाहरूसँग नै काम गरिरहेको संस्था भएर चाहिँ महिलाहरूलाई विभिन्न किसिमको हामीले सिपमूलक तालिमहरू दिने गरेका थियौँ। त्यो तालिमबाट बनेका सरसामानहरू चाहिँ कसलाई बेच्ने, कसरी बेच्ने र कहाँ बेच्ने भन्ने सन्दर्भमा चाहिँ यो तीज महोत्सवको चाहिँ सुरुवात गऱ्यौँ। र तीज किन राख्न पुग्यो भने यो तीज चाहिँ एउटा महिलासँग एकदमै सम्बन्धित, महिलासँग एकदमै नजिक र महिलासँग एकदमै आत्मीयता भएको यो एउटा धर्म हो होइन। हामीले देखिरहेको छौँ हाम्रो आमा, हाम्रो बजै, हाम्रो दिदी भाउजूहरू, साथीभाइहरू सबैले तीज पर्व भनेको तीज भन्ने बित्तिकै महिलाको मुखमा एकदम एउटा आनन्द, एउटा मुस्कान आउँछ, एउटा रमाइलो अनुभव गर्नुहुन्छ र त्यो रमाइलो अनुभवलाई चाहिँ एउटा आर्थिक एउटा उसमा पनि लागौँ न त एउटा एक्जिबिसन गरौँ जहाँ कि महिलाले पार्टिसिपेट गरोस्, महिलाले सामान बेचोस् र महिलालाई चाहिने सामान नै उहाँले त्यहाँ पाओस् भन्ने हिसाबले चाहिँ तीजमा हाम्रो चाहिँ हुन त हाम्रो एउटा अब कास्टमा चुरा धागो र एउटा यो सौभाग्य दिने चलन छ, सौभाग्य दिनुपर्छ भन्ने पनि एउटा छ र त्यसमा पनि एउटा हाम्रो झन् छोरीबेटीलाई दिनुपर्ने, दरखाना बनाउनु पर्ने जस्तो यहाँले भन्नुभयो, त्यो चलनहरू त छँदैछ। त्यो कुराहरू चाहिँ एज अ महिला भएपछि सबैले थाहा पाओस् न, महिला त सिँगारिनु कुनै एउटा उ त होइन नि, त्यसको लागि कुनै जातपात त चाहिँदैन। कुनै पनि वर्गले, कुनै पनि महिलाले त सिँगारेर एउटा आफ्नो एउटा पहिचान गराउनु भनेको कुरा त ठुलो हो। त्यो तीज पर्वले चाहिँ यो महिलाले सिँगारिनुपर्छ है, महिला सिँगारेर एउटा राम्रो बनेर आउनु एउटा त्यो महिलाको सौभाग्य हो है भन्ने किसिमको पनि एउटा उदाहरण चाहिँ हामीले प्रस्तुत गर्न खोजेका हो। त्यसको लागि चाहिँ महिला एउटा आफै पनि त एउटा आत्मनिर्भर हुनु पर्यो। त्यसको लागि आफै एउटा केही काम गरिरहेको महिलाहरूले चाहिँ त्यसबाट एउटा आत्मनिर्भर होस् र त्यो किसिमको एउटा पर्व मनाउन उहाँलाई सहज होस् भनेर पनि।
मेलामा विभिन्न सङ्घ संस्थाका साथै निजी रूपमा पनि स्टल राखिएको थियो। साउन 27 गतेबाट सुरु भएको मेला साउन 31 गतेसम्म चलेको थियो। 5 दिनसम्म चलेको सो महोत्सवमा 90 स्टलहरू राखिएका थिए। महोत्सवमा 25,000 भन्दा बढीले अवलोकन गरेको बताइएको छ। महोत्सवले व्यवसायमा थप टेवा मिल्ने व्यवसायीको विश्वास रहेको छ। महोत्सवका बारेमा व्यवसायीको धारणा यस्तो छ।
हो। अनि सभा नेपालमा चाहिँ हाम्रो धेरै दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले बनाएको हामी यो सबै कलेक्सन गरेर हामी सभा नेपालमै, कोही दिदीबहिनीहरू हामी सभा नेपालमै काम गर्नुहुन्छ, कोही चाहिँ सिएफसी भनेर हामीले गाउँ गाउँमा अलग अलग समूह जस्तै कम्युनिटी सेन्टर भनेर छ हाम्रो, उहाँहरूले गर्नुहुन्छ यो सबै होइन। अनि यो चाहिँ यो अल्लोको सल चाहिँ हाम्रो तेह्रथुमबाट आउँछ। अनि त्यहाँ तेह्रथुममा पनि हाम्रो दिदीबहिनीहरू 200-300 जना छ। अनि हाम्रो सभामा चाहिँ 4000 भन्दा बढी मेम्बरहरू हुनुहुन्छ। उहाँहरूको ठाउँ ठाउँमा यो पोते बनाउने यस्तो छ। यसपालि त छैन, यसपालि छैन, अहिले आजसम्म त मेरो बोनी नै भएको छैन होइन। त्यति राम्रो चाहिँ छैन यसपालि चाहिँ राम्रो भएन क्या, अगाडि राम्रो थियो होइन, यसपालि किन नराम्रो भएको त्यो थाहा छैन।
हाम्रो स्टलमा अब यो महिलाहरूले बनाउनु भएको झोला छ, त्यसपछि अब यो महिलाहरूले बनाउनु भएको यस्तो रुमालहरू, थैलीहरू, अब यस्तो यस्तो अब फरेनरहरूलाई मनपर्ने अचार, त्यसपछि हाम्रो एकजना हाम्रो महिला सशक्तिकरण त थाहा छ होला होइन, उहाँहरूको ब्यागहरू छ। अब यता चाहिँ खासै भन्नुपर्दा चाहिँ हाम्रो यतापट्टि चाहिँ व्यापार छैन त्यति साह्रै, किनभने मानिसहरूलाई कस्तो चाहिँदो रहेछ भने धेरै जसोको चाहिँ लुगामै छ बढी आँखा लुगा। अहिले तिजको भनौँ न साउन र तिजको बेला भएर होला पोते अनि चुरा, त्यसमा चाहिँ हामीले बढी देख्यौँ। हामी पनि यसो भिजिट गर्दाखेरि त्यसमा चाहिँ हामीले बढी देख्यौँ, तर ह्यान्डमेडमा चाहिँ त्यति साह्रो आँखा गएन। खोइ हामीले त बुझाएकै हो, तर अब आजकल आधुनिक जुन अब भर्खरको बच्चाहरू आउँछ नि, अब भनौँ न भर्खरको 20-25 वर्षको उमेरको 30 वर्ष त्यस्तोहरूलाई चाहिँ आधुनिक नै बढी मन पर्दो रहेछ कि। त्यसले गर्दाखेरि अब झोलाहरू खोजे पनि आधुनिक नै, विदेशी नै। अब हाम्रो नेपाल हाम्रो महिलाहरूले बनाएको हामीले लिइदिउँ न त नेपाली भन्दाखेरि चाहिँ एउटा मैले के देखेँ भने उ त्यो कटन हाउसमा चाहिँ कटन चाहिँ बिकेको देखाएको छु है। कटनको चाहिँ मान्छेहरूलाई त्यति थाहा रहेछ, त्यो चाहिँ लगाउनु पर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ थाहा रहेछ। तर हाम्रो यहाँ चाहिँ नबिकेको होइन भन्न त मिल्दैन, जान्छ, तर यो पनि डिजाइन डिजाइनको थैलीहरू पनि डिजाइन डिजाइन गरेर जान्छ जान त, तर त्यति धेरै हाम्रो अब अथवा भित्र परेर हो अथवा के हो के हो भन्नै सकेका छैनौँ हामीले। सपोर्टमा चाहिँ कोही कोहीले चाहिँ फोन नम्बरहरू लिएर जानुभएको छ होइन, अनि कस्तो राम्रो रहेछ भनेर पनि जानुभएको छ होइन। अब जस्तै अब यो यही ब्याग देखाउँ न, अब यो एउटा युनिक छ भन्नुहुन्छ कि, यस्तो चाहिँ अब हुन्छ कस्तो राम्रो रहेछ हामीलाई फोन नम्बर दिनुहोस् भनेर चाहिँ जानुभएको छ होइन। अब ब्ल्याङ्केट खोलेर।
यो त व्यक्तिगत नै हो। यो महिला दिदी बहिनीले बनाएर ल्याइदिन्छ अनि म स्टलमा म राख्ने। अहिले ठिक ठिकै छ, त्यस नराम्रो पनि छैन, धेरै राम्रो पनि छैन, ठिकै चलिरहेछ। एकदम सपोर्ट त गर्छ, एकदमै राम्रो गर्छ। महिला दिदी बहिनीहरूलाई बनाएर ल्याएको उहाँ एकदम सपोर्ट गर्छ।
महोत्सवले नयाँ पुस्तालाई पनि व्यापार व्यवसायमा संलग्न गराउन उत्साह जगाउने विश्वास लिएको छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथ शर्मिला रायमाझीले तयार पारेको।
दाङमा अवस्थित राप्ती प्रादेशिक आयुर्वेद चिकित्सालयमा जलौका अर्थात् जुकाको टोकाई पद्धतिबाट उपचार हुने गरेको छ। पछिल्लो समय आयुर्वेदतर्फ आकर्षण बढिरहेको अवस्थामा जलौका अर्थात् लिच थेरापीबाट उपचार सेवा सुरु गरेपछि बिमारीहरू जिल्लाबाट मात्र नभई बाहिरी जिल्लाबाट समेत सेवा लिन पुग्ने गरेका छन्। लामो समयदेखि उपचार गर्दा पनि निको नभएका बिमारीहरूले यो सेवा लिने गरेका छन्। जलौका पद्धतिको उपचार परापूर्व कालदेखि भइरहेको भए पनि नेपालमा भने कम मात्र हुने गरेको छ। नरदेवी आयुर्वेद चिकित्सालय राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र काठमाडौँपछि राप्ती प्रादेशिक अस्पतालमा यो सेवा सुरु भएको हो। एक रिपोर्ट।
बाँकेको नेपालगञ्ज 5 डोलमा सुनार विगत 14 वर्षदेखि शरीर चिलाउने समस्याका कारण पीडित हुनुहुन्थ्यो। उहाँले उपचारका लागि धेरै ठाउँ धाए पनि निको भएन। राप्ती प्रादेशिक आयुर्वेद चिकित्सालयमा जलौका अर्थात् जुकाको टोकाई पद्धतिबाट उपचार हुने थाहा पाएपछि उपचार गर्न उहाँ बाँकेबाट दाङ पुग्नु भएको हो।
शरीरमा त जस्तो भयो कि शरीर त पहिलोचोटि म त अरू अस्पताल गर्थेँ त, गर्नु त मलाई यो 12 वर्ष भयो यो बिमारी भएको। म अन्त अन्त अस्पताल कि आयुर्वेद अस्पताल आएको थिइनँ। यहाँको सागर रहेछ त त्यहाँ नेपालगञ्ज त उहाँ म्याडमले पठाउनु भएको क्या मलाई।
यो सेवा सुरु भएको करिब 2 महिना मात्र भयो। अहिलेसम्म 38 जना बिरामीहरूले यो सेवाबाट उपचार लिएको अस्पतालले जनाएको छ। सुरुमा बिरामीहरू यो सेवा लिन डराउने भए पनि यो सेवाबाट उपचार लिएपछि भने उनीहरूले नै अरूलाई पनि उपचारका लागि ल्याउने गरेका छन्।
पछिल्लो 2 महिनामा चाहिँ 37-38 जनाले जलौकाको सेवा लिनुभएको छ। अब कति बिरामीहरूमा यो इन्डिकेसन त्यही तत्व रोगहरूमा जहाँ चाहिँ यो लाभदायक छ त्यसमा मात्रै प्रयोग गरिने भएको हुनाले त्यस सम्बन्धी बिरामीहरूमा पनि बिरामीलाई मनाएर अलिकति अहिले चाहिँ अलिकति उनीहरू कन्भिन्स नभएको हुनाले धेरैलाई चाहिँ फकाएर यसले फाइदा पुर्याउँछ भनेर गरेपछि लाभान्वित भएपछि अब उसले होइन केही हुँदैन भनेर कन्भिन्स गराएर उहाँले अरू बिरामी लिएर आउनुभएको चाहिँ केसेसहरू छन्।
जलौका पद्धतिको उपचार परापूर्वकालदेखि भइरहेको भए पनि नेपालमा भने कम मात्र हुने गरेको छ। नरदेवी आयुर्वेद चिकित्सालय राष्ट्रिय आयुर्वेद।
अनुसन्धान तथा तालिम केन्द्र काठमाडौँपछि राप्ती प्रादेशिक अस्पतालमा यो सेवा सुरु भएको हो। अस्पतालले थेरापिस्ट योगलाई पनि ओपीडी सेवामा जोड्ने योजना बनाएको छ।
यो प्रचलनमा आएको हो, आयुर्वेदको शास्त्रमा उल्लेखित छ। तर हाम्रो देशमा त्यति पपुलर नभइसकेको, युज चाहिँ यसरी चाहिँ बढी मात्रामा भइ नसकेको हुनाले हामीलाई नयाँ अनुभूति भएको छ। तर यो नरदेवी आयुर्वेद चिकित्सालय र हाम्रो राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र काठमाडौँमा यो प्रभावकारी ढङ्गबाट चाहिँ सुरु गरिएको हो। र यहाँ पनि विगत 2 महिनादेखि हामीले यो पद्धतिलाई चाहिँ सुरुवात गरेका छौँ र यसले चाहिँ राम्रो रिजल्ट दिइरहेको अवस्था छ। यसले रगत चुस्छ, त्यसमा पीडा हुँदैन, पेसेन्टलाई पीडाको बोध हुँदैन र सजिलै। र एउटा यसको विशेषता के हो भने यसले जुन अशुद्ध रगत हुन्छ त्यो मात्रै चुस्छ।
जलौका पद्धतिबाट उपचार गरेको एक पटकको 100 मात्र शुल्क लाग्ने गरेको छ। बिरामीको अवस्था अनुसार कम्तीमा 4-5वटा जुकाहरू राखेर उपचार गरिन्छ। जलौका उपचार पद्धति प्रकृतिमा पाइने अविषालु जुकाबाट गरिने उपचार पद्धति हो। जुकाले 3 देखि 10 ml सम्म रगत एक पटकमा निकाल्ने गर्दछ।
यसलाई एक सिटिङमा हाम्रो यो अस्पतालमा, बाहिर त प्राइभेटमा धेरै महँगो पनि पर्छ, हाम्रो अस्पतालमा चाहिँ एक सिटिङको 100 रुपियाँ लिन्छौँ, जुनमा कुनै बिरामीलाई 4वटा 5वटासम्म जलौका प्रयोग गर्नुपर्छ। त्यसको एक सिटिङको खर्च भनेको 100 रुपियाँ मात्रै हो। अस्पतालमा जलौका कर्म त्यही छालाका समस्याहरू, त्यसपछि दुखाइका समस्याहरू र रक्तनलीगत विकारहरू भएको जहाँ चाहिँ रगत पातलो बनाउने औषधि खुवाउनुपर्छ बिरामीहरूलाई, त्यस्ता समस्याहरूमा हामीले जलौका कर्म गर्ने गर्छौँ। यो एउटा हिरुडो मेडिसिनालिस भन्ने छुट्टै खालको जुका हो, जसलाई चाहिँ निर्विष जलौका भन्छौँ हामी, जसमा चाहिँ विष हुँदैन, जसले चाहिँ टोकेपछि लामो समयसम्म चिलाउने, एलर्जीहरू आउने यस्ता समस्याहरू नआउने जुकाहरूमध्येको यो जुकाको प्रजाति हो।
पछिल्लो समय अस्पतालमा सेवा विस्तारका कारण बिरामीहरूको आकर्षण बढेको छ। तर अस्पतालमा भौतिक संरचना अभाव र पुरानो भवन हुँदा समस्या भइरहेको छ। त्यसैले संघ र प्रदेश सरकारले सेवासँगै संरचना निर्माणमा ध्यान दिनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज सिंह संक्रान्ति। आजको दिन भगवान विष्णु र सूर्यनारायणको विशेष पूजा अर्चना गरिने। आजको दिनमा स्नान दान पुण्य गर्नु अत्यन्त राम्रो मानिने। सुदूरपश्चिम क्षेत्रमा यो संक्रान्तिलाई ओल्के पर्वको रूपमा मानिँदै पर्वको अवसरमा सम्मानित व्यक्तिहरूलाई उपहार दिई ढोगभेट गर्न जाने चलन। गुठियारहरूले कुलदेवताको मन्दिरमा नयाँ अन्नबालीको ओल्को चढाउने प्रचलन। कतै कतै चतुर्मासको बेला कैलाशतिर गएका देवताहरूलाई सम्झँदै देवस्थलमा बत्ती बाली नयाँ अन्नको कोसेली चढाउने परम्परा। आज बाघ भैरव जात्रा धार्मिक तथा ऐतिहासिक महत्त्वको यो जात्राको दिन बिहानै बाघ भैरवको मूर्तिलाई नजिकैको पोखरीमा विधिपूर्वक स्नान गराएर मन्दिरमा 3 पटक परिक्रमा गराइने परम्परा। जात्रामा सहभागी भएमा मनले चिताएको पूरा हुने र विभिन्न रोगबाट मुक्त भई सुख शान्ति प्राप्ति हुने जनविश्वास। हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज नजिकिँदै गर्दा काठमाडौँको त्रिपुरेश्वर स्थित महिला सृजनशील केन्द्रको आयोजनामा 5 दिने तीज महोत्सव सम्पन्न। चाडपर्वको अवसर पारेर गरिएको सो महोत्सवमा महिलाहरूले लगाउने पहिरन, गरगहनाका साथै नेपालमा नै उत्पादित खाद्य वस्तुहरू राखिएको। नेपाली परम्परामा तीजको अवसरमा छोरी चेलीलाई दर खुवाउने र लत्ता कपडा उपहार दिने चलन रहेकाले यस्ता महोत्सवले सहयोग गर्ने भनाई। महोत्सवले नयाँ पिँढीलाई व्यवसायमा लाग्न उत्साह थपिने विश्वास। राप्ती प्रादेशिक आयुर्वेद चिकित्सालयमा जलौका अर्थात् जुकाको टोकाई पद्धतिबाट उपचार हुने। पछिल्लो समय आयुर्वेदतर्फ आकर्षण बढिरहेको अवस्थामा जलौकाको लिस थेरापीबाट उपचार सेवा दिन सुरु गरिएपछि बिमारीहरू जिल्लाबाट मात्र नभई बाहिरी जिल्लाबाट समेत सेवा लिन पुग्ने गरेका। जलौका पद्धतिको उपचार परापूर्वकालदेखि भइरहेको भए पनि नेपालमा भने कम मात्र हुने गरेको।
नरदेवी आयुर्वेद चिकित्सालय राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र काठमाडौँपछि राप्ती प्रादेशिक अस्पतालमा यो सेवा सुरु भएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।